त्यो शेरबहादुरले साँच्चै शेरबहादुरले बुद्धि पुर्याउने हो भने उहाँ 27 गते बिहान यहाँ आएर यो महाधिवेशनलाई ल बाबु हो, अब जे भयो भयो, अब अन्यथा नगरौँ, म पनि यही भित्र छु, ल अब यो जिम्मा तपाईँहरूको हो, तपाईँहरूले कसरी गर्नुपर्छ गर्नुहोस् भनेर त्यो महाधिवेशनलाई उद्घाटन गरिदिने हो भने शेरबहादुरलाई त्यहाँभन्दा ठुलो कसैले केही मान्दैन। शेरबहादुर पछि आउनु भएन भने यो काङ्ग्रेस पुरै काङ्ग्रेसले शेरबहादुरलाई सराप्छ, मैले बुझेको।
अब त्यसो भए शेरबहादुर पछाडि काङ्ग्रेस हाँक्ने युवा तपाईँले चाहिँ कसलाई देख्नु भएको छ त?
अब यही हो। अब कसलाई देख्ने भन्ने कुरा अब अहिले सरसर्ती हेर्दाखेरि अग्रपन्थीमा एकजना मान्छे देखिएको अहिले गगन र विश्वप्रकाशै छन् होइन। किनभने अब एउटा ठाउँै नखोजीबाट आएको मान्छेलाई त कसले के भन्न सक्छ र?
नेपाली जनताको बिचमा काङ्ग्रेसलाई स्थापित गर्ने गरी नेपाली जनताको बिचमा काङ्ग्रेस चाहिँ ओ वास्तवमा सुध्रेर आयो है भन्ने गरी गगन विश्वप्रकाशले काम गर्न सक्छन् होला?
अनि हेर्नु पऱ्यो नि यिनीहरूलाई पनि, यिनको पनि विचार गर्नु पऱ्यो नि। नसके यिनले पनि छोड्नु पर्छ, अर्को सक्ने बहादुर आउँछ, हजुर आउनुहुन्छ, उहाँ बाबु आउनुहुन्छ।
तर अहिलेका लागि चाहिँ गगन र विश्वको विकल्प छैन।
अहिलेको लागि यिनीहरूकै विकल्प हो, यिनीहरूलाई पनि दिनुपर्छ। अब दिनुपर्छ भन्नाले उनीहरू आफै हामी गर्छौँ हामी सक्छौँ भनेर जब अगुवाई गर्ने उहाँले नेतृत्व लिइसके पछाडि ल त गर, जसरी गर्ने हो गर, राम्रो गर,
जे होस्, तपाईँको अनुभवले भन्छ कि यी दुईजना मान्छेले चाहिँ काङ्ग्रेसको प्राण फर्काउन सक्छन्।
सक्नुपर्छ। यत्रो गर्दा पनि उहाँले केही गर्नु सक्नु भएन भने उहाँहरूलाई पनि गलत आउँछन्।